नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाली समाजमा महिलामाथि सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा विभेद छ। त्यसमा पनि होचा पुड्का भएकै कारण महिलाले भोग्ने समस्या चर्को छ। आजको कार्यक्रममा हामी होचा पुड्का महिलाको अवस्था, समस्या र राज्यको दायित्वको बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक।
नमस्कार,
त्यसैगरी हामीसँग हुनुहुन्छ क्रियाशील होचा पुड्का महिला सङ्घका अध्यक्ष सुन्दरी मिश्र र अभिनेत्री दिपाश्री निरौला।
नमस्कार।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
Thank you.
यसैगरी आजको यस कार्यक्रममा होचा पुड्का भएकै कारण समाजमा विभेद खेपिरहेका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू हुनुहुन्छ, अधिकार कर्मी र अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। सबैभन्दा पहिला म यो होचा पुड्का महिलाको अवस्थाका बारेमा बताइदिनका लागि म कलाकार लक्ष्मी ढुङ्गानालाई अनुरोध गर्छु।
मेरो नाम लक्ष्मी ढुङ्गाना हो, होचा पुड्का उत्थान समाजको अध्यक्ष।
हजुर,
हामी सानो मान्छेलाई मेन घरबेटीहरूले के भन्छ भने यिनीहरू सानो छ, कोठा भाडा दिन सक्दैन, गाह्रो पर्छ। के हामी मान्छे होइन? के होचोले मात्र के गर्न सक्दैन? तर हामीलाई त्यो दुःख लाग्छ सबभन्दा बाटामा हिँड्दा नै घृणा गर्छ। अहिले मेन कुरो संविधान आयो, अब संविधानले केही गर्छ भने खुसी लागेछ। होचा पुड्का महिला होस् पुरुष होस्, हामीलाई सबभन्दा पहिला रोजगार दिनु पर्यो, बाँच्न पर्यो। हामीलाई धेरै गाह्रो छ।
अहिले कस्तो अवस्था छ, त्यसभित्र पनि महिलाहरूको समस्या कस्तो छ, कति छ सङ्ख्या महिलाहरू?
लगभग 5000 जति छ केटाकेटी गरेर, अझ खोज्नै बाँकी छ।
हस्, धन्यवाद। अन्य होचा पुड्का महिला पुरुषहरू पनि हुनुहुन्छ, समाजबाट यहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ?
नमस्कार, म मिना पाठक, क्रियाशील होचा पुड्का महिला सङ्घको कोषाध्यक्ष। अहिले महिला शिक्षाबाट वञ्चित छन्, होचा पुड्का महिलाहरू स्वास्थ्यमा वञ्चित छन्, रोजगारीबाट वञ्चित छन्। अनि कुनै पनि राज्यको नीति निर्माण गर्ने तहमा उनीहरू पुग्न सकेका छैनन्। पैतृक सम्पत्तिमा अधिकार छैन, आफ्नै प्रजनन स्वास्थ्य अधिकारमा उनीहरूको समस्या छ, उनीहरूको अधिकार छैन त्यसमा। हामीहरू कुनै बैङ्कमा जाँदाखेरि अग्ला अग्ला डेस्क बेन्चहरू हुन्छन्, हामी त्यहाँ पुग्न सक्दैनौँ, समस्या हुन्छ। कुनै अफिसहरूमा गयो भने हामी टोयलेटहरू के अरे माथि हुन्छ, छेस्किनहरू भेट्न सकिन्न, त्यो पनि समस्या छ। त्यसको समस्या हामीले आफ्नै घरबाट नै भोगिआएका छौँ।
नमस्ते, मेरो नाम किरण केसी। होचो भएको कारणले होला हामीलाई यताउति हिँड्दाखेरि मान्छेले नराम्रो रूपले हेर्ने, जिस्काउने गर्छ कि हामी होचो हुनु हाम्रो रहर हो। त्यसैले लाग्छ कि हामीलाई गाडीमा बस्दा नि हो उहाँले भने जस्तै हामीलाई गाडीमा बस्दा सिट दिन्न, अपाङ्ग सिट भनेको छ, त्यो नियम पालन भएको छैन। जुन हामीले पालन गर्नु पनि त्यो भएको छैन। र हामीलाई के अपाङ्ग भत्ता आएको छ भन्छ, हामीलाई त्यो पनि भएको छैन। के हामीलाई त्यो राज्यले गर्नुपर्छ होइन, त्यो पनि सुविधा छैन हामीलाई। त्यो के कसो हो त्यो भन्नु बुझ्न चाहन्छु।
तपाईँ आफैले चाहिँ कस्तो समस्या भोग्नु भएको छ घर र समाजमा,
घरमा यस बाटोमा हिँड्दाखेरि र यताउति गर्दाखेरि अलि धेरै समस्या भोग्नु परेछ।
भनिदिनुहोस् त कस्तो खालको?
भन्नाले अब बाटोमा हिँड्दाखेरि जिस्काउने, हाँस्ने गर्छन् अनि धेरै कुराहरू भोग्नुपर्ने रहेछ। हामी होचो हुनु राम्रो रहर होइन, के त्यो त हाम्रो बाध्यता हो। धेरै गाह्रो छ हामीलाई बाँच्नलाई।
धन्यवाद यहाँलाई।
नमस्ते, मेरो नाम धनीकला नेपाली। गाडीमा पनि धेरै समस्या भइरहेको छ, चढ्न सक्दैनौँ, समात्ने ठाउँ भेट्दैनौँ। गाडीले हामीलाई जुन सिटहरू हामीले पाउनुपर्ने अधिकार हो त्यो चाहिँ लागु गरेको छैन।
तपाईँ आफूले भोगेको त्यस्तो कुनै घटना छ?
म गाउँमा छँदा होइन, गाडीहरू अग्लो पाउँथेँ, सानो यहाँ जस्तो माइक्रोहरू पाउँथेन। अनि म दिदीको घरमा जाँदाखेरि गाडीबाट झर्दाखेरि म अलि अग्लो भएर झर्न नसक्दा अनि पछाडिको मान्छेले मेरो कपडा टेकिदियो, अनि म यसो झर्दाखेरि झुन्डिएँ के, अनि झुन्डिँदाखेरि त्यहाँ धन्य दुर्घटना हुन सकेन। अनि।
नमस्कार, मेरो नाम अमरमान नगरकोटी हो। नेपालमा जति पनि होचापुरका भाइ बहिनीहरू छन् ती सबैजना खुलेर बाहिर आउन सकेका छैनन्। भाइ बहिनीहरूले दुःख पाइरहेछन् अनि ती दुःखलाई अहिले नेपाल सरकारले यो 2072 ल्याएको नीति निर्माण के छ होचापुरकाहरूको लागि, अनि त्यो कहिलेसम्म उपभोग गर्न पाउँछ?
हस्, धन्यवाद यहाँलाई। सुन्दरीजी, तपाईँले पनि यस्तो समस्या भोग्नु भएको छ नि, कस्तो समस्या भोगिराख्नु भएको छ?
हजुर।
म पहिला सुरुदेखिको समस्या हुन्छ। म स्कुल मैले पहिला गाउँको स्कुलमा पढ्दा त्यति बेसी जिस्क्याएनन् कसैले नि। अनि गाउँबाट अलिक पल्लो पर अब उच्च माध्यमिक शिक्षामा जाँदाखेरिमा अनि सबैले देखेर खिसी गर्ने। म 4 कक्षामा पढ्न जाँदाखेरि अनि जसले नि हेर्छ जसले नि हेर्छ, आफूले पढ्ने होइन हट्याट्याकै होला जस्तो भइसक्ने जताततै मान्छेहरूले उ गर्दा। अनि सानो मान्छे आछ, सानो मान्छे आछ भन्छन्। मेरो अङ्कलको छोरा चाहिँ सहायक हेडमास्टर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि बेलुका घर आएपछि म त पढ्न नजाने भनेर किन भनेर भन्नुभयो। अनि जसले पनि जिस्क्याउँछ के जानु पढ्न भने। अनि भोलिपल्ट स्कुलमा गएपछि सबै क्लासमा मलाई लाँदै देखाउँदै उसलाई कसैले हेऱ्यो भने हेरेर हाँस्यौ भने अनि तिमीहरूलाई हामी पिट्छौँ, त्यो समस्या। अनि उच्च शिक्षा हासिल गर्नु पद्मकन्यामा आउँदा नि ड्रेस नलाएर भित्र बस्न नदिएको, त्यस्तो समस्या भोग्दा भोग्दै आएको। त्यस्तो समस्या अहिले चाहिँ अलिक कम होला भन्ने चाहिँ छैन, तर गाउँघरमा जहाँ पनि त्यही हुन्छ। टिभीमा देखिरहेछन्, हो चाहिँ मान्छे देखाएको छ, जता पनि देखाएको छ, देखे पनि देख्ने बित्तिकै हलहल हामी अलिकति देख्ने बित्तिकै एउटा देख्यो भने हलहल हाँस्छन्। अनि दुईजना महिला र पुरुष हिँडेको छ भने तिनीहरू बुढाबुढी हुन् भनेर, अरू साङ्ग व्यक्ति महिला र पुरुष हिँडेको छ भने त्यो बुढाबुढी हुन् भनेर सोध्न सक्ने कसैको हिम्मत छ? त्यो छैन नि त। तर त्यो हामीलाई चाहिँ त्यो बुढाबुढी हुन्, कसैले त्यो हिँड्नै नहुने अनि बुढाबुढी हो भनिहाल्ने। अनि तिनीहरू त ओहो तिनीहरू त दुईजना बे गरेर रहेछ क्यारे, सँगै हिँड्छन् भने हुन्छ, के गरे हुन्छ। अनि जता जाँदा नि यस्तो होइन भनेर बुझाउँदै कति हिँड्नु, समाजसँग कति उ गर्नु, त्यो सबै कुरा छ। अहिलेसम्म यथार्थ तितो चाहिँ छ।
तपाईँले बिहा गर्नुभयो?
छैन। ए म बिहा गर्ने इच्छामा छैन। के होचो भएर प्रजनन स्वास्थ्यमा हुँदैन र? हुन्छ नि, उसको नि त इच्छा चाहना सबै कुरा हुन्छ नि, मान्छेमा हुँदैन र?
तपाईँले अंश लिनुभयो?
हजुर, मसँग छ, मसँग बकाइदा मेरो छ, मैले लिया छ।
लिइसक्नु। हजुर, दाजुभाइ सरह नै लिनुभयो।
अहिले भूकम्पमा नि गएर मैले घर बनाउने मेरो सबै कुरा कागजपत्रहरू मिलाएर आएको छु, मेरो सबै छ।
सुदीप पाठकजी, उहाँहरूको समस्या चाहिँ एकदमै ठुलो छ। अहिले हेर्दा त होचापुड्का महिला अथवा नागरिकको त मानव अधिकारै छैन जस्तो देखियो नि,
पहिलो कुरा चाहिँ मानवाधिकारको घोषणा 1948 मा भएको हामी सबैलाई थाहा छ। त्यसलाई हामी UDR भन्छौँ। त्यसमा 30वटा चाहिँ धाराहरू, आर्टिकलहरू छन्। अनि त्यसपछि हामी यो राजनीतिक तथा सिभिल एन्ड पोलिटिकल राइट्स भन्छौँ, ICCPR, त्यो चाहिँ 1966 मा सुरु भयो। त्यसले एउटा कुरा भन्छ, दुइटैले, हामीले यहाँबाट सुरु गरौँ र त्यो हाम्रो संविधानमा पनि छ। यो 2072 को राष्ट्रिय मानवाधिकार आयोगको प्रस्तावनामा र आयोगले गरिरहेको कार्यभित्र पनि त्यो पर्छ। त्यो के हो भने संसारका सबै मानिस जन्मेदेखि स्वतन्त्र हुन्छन्, मानिस भन्छ, त्यहाँ जात पनि भन्दैन, धर्म पनि भन्दैन, वर्ण पनि भन्दैन, लिङ्ग पनि भन्दैन। भनेपछि होचा पुड्का भन्दै भन्दैन, मान्छे मात्रै भन्छ। र उनीहरूलाई चाहिँ विभिन्न कारणले विभेद गर्न पाइँदैन र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारले पनि कानुनको विरुद्धमा अथवा मान्छेको अधिकारलाई समान रूपमा प्रयोग गर्न नपाएको भनेर भन्छ। नेपालको संविधान र नेपालको कानुनले पनि त्यसलाई विभेद मान्छ। पहिला हामीले यो बुझौँ, त्यसपछि
तर समान रूपमा उपयोग त गर्न पाउनु भएन नि त उहाँहरूले।
उहाँहरूमा जाउँ। नेपालमा अहिले होचा पुड्काहरूको अधिकार भनेर छुट्टै परिभाषा, छुट्टै शब्द छैन। यहाँ के छ भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भन्ने छ। त्यो अपाङ्गता केलाई भन्ने भनेर 7वटा परिभाषा हामीले अहिले व्यवस्थापन गरेका छौँ हाम्रो कानुनमा। त्यसमध्ये शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरू भन्ने क्राइटेरियामा उहाँहरूलाई राखिएको छ अहिलेसम्म। त्यसकारण मेरो आग्रह के छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई आजको हाम्रो कानुन, हाम्रो संविधान 2072 को संविधानले उहाँहरूको अधिकारलाई संरक्षित गरेको छ। अघि उहाँहरूले उठाएको महत्त्वपूर्ण छ है कि हामी टोयलेटभित्र प्रवेश गर्दा चुक्कुल माथि हुन्छ, कुरो सामान्य छ नि, माथि पनि चुक्कुल राखे भयो, अब यो कार्यक्रमपछि तल कतै पनि उहाँहरूले भेट्ने गरी पनि राखिदियो भयो नि त। जसले तलको प्रयोग गर्छ तल प्रयोग गरौँ, माथिको प्रयोग गर्छ माथि प्रयोग गरौँ। त्यसैले सामान्य कुराबाट माथितिर जाने असामान्य कुरासम्म परिवर्तन गर्न सकिन्छ। यो कार्य के देखियो भने यो परिवारबाटै सुरु गर्नुपर्छ। पहिलो परिवारभित्रै एउटा सोच विकास गर्नुपर्यो, विद्यालयभित्र एउटा सोच विकास गर्नुपर्यो।
पर्छ त हामी भन्छौँ, तर त्यो कसले गर्ने त? त्यो मानव उहाँहरूको त अरू व्यक्ति सरह उहाँहरूले आफ्नो स्वतन्त्रता त उपयोग गर्न पाउनु भएन नि, मानव अधिकारको त उल्लङ्घन भयो नि त।
मलाई के लाग्छ भने राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ हाम्रो एउटा यो 2015देखि 20सम्मको चाहिँ स्ट्राटेजी प्लान छ जो हालसालै बनेको छ।
मलाई एकदम ज्ञान छ, हामीले सुदर्शनजी, महासचिवजीहरू, ढकालजीहरू सबैलाई बोलाएर राष्ट्रिय मानवाधिकार आयोगले अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा यो 5 वर्ष के गर्नुपर्छ भन्ने राय पनि ल्याएको थियौँ। त्यहाँ हामीले स्पष्ट रूपमा राखेका छौँ अपाङ्गको भएका व्यक्तिहरूको अधिकारलाई कसरी प्रोटेक्ट गर्ने। 2006मा चाहिँ संसारमा पास भयो, हामीले त्यसलाई 9मा आएर पास गऱ्यौँ। त्यसपछि नेपालले चाहिँ विभिन्न ऐनहरू बनाएको छ। हामी कहाँ समस्या अहिले के देखिया छ भने जुन ऐनलाई हामीले पास गरेका छौँ, अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039, यो पुरानो ऐन हो हाम्रो, अपाङ्ग संरक्षण तथा कल्याण नियमावली 2051, यो दुइटै कुरालाई प्रयोग गर्ने विधिमा आएर एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सवालमा चाहिँ धेरै बहस गऱ्यौँ हामीले।
हजुर
अपाङ्ग महासङ्घले धेरै बहस गर्यो, नेपाल सरकार धेरै पटक यसमा जुट्यो, अन्तर्राष्ट्रिय जगत पनि यसमा जुट्यो। तर यो विषयमा होचा पुड्काहरू पनि छन्, तिनीहरूको पनि एउटा खास प्रकारको समस्या छ। त्यसलाई चाहिँ शारीरिक अपाङ्गसँग जोड्दै एड गरिन्छ नि, एकको क ख ग भने जस्तै, त्यो उहाँहरूलाई छुट्टै कसरी चाहिँ प्रमोट गर्ने त भन्ने सोच चाहिँ हामीले विकास गर्न सकेनौँ। यहाँ चाहिँ हाम्रो कमजोरी भएको छ।
हजुर। दिपाजी, तपाईँले यतिका कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? विभेद त रहेछ नि होइन?
विभेदभन्दा पनि यो मानसिक रोगी भन्छु म यस्तो कुरालाई। म त भन्छु छुट्याउनै हुँदैन, के होचा पुड्का के सङ्घा होइन, त्यो छुट्याउनै हुँदैन। र जुन किरण बहिनीले अघि एकचोटि भन्दाखेरि मेरो पनि आँखा रसायो, हाम्रो यो दोष हो, भगवान्ले हामीलाई यो के दोषी बनायो भनेर भन्दाखेरि म पनि एकछिन भक्काने। वास्तवमा हो, मैले उहाँको ठाउँमा बसेर सोच्दाखेरि गाह्रो छ, तर हामी आफै सबल र सक्षम हुनुपर्छ। र विभेद भन्दा पनि हजुरहरूले पनि त्यस्तो नसोचिदिनुहोस् कि हामी गर्न सक्दैनौँ, हामी शारीरिक रूपले असक्षम छौँ भनेर त्यो कुरा फिल गर्नु नै आफूलाई रोगी बनाउनु हो। एकतामा बल छ। हजुरहरू एकता भएर एउटा मालामा उनिनु भयो भने हजुरहरूलाई कसैले पनि डगमगाउन सक्दैन। मनदेखि कमजोर चाहिँ नहुनु। मनदेखि कमजोर भएपछि हिँड्न मन लाग्दैन, जागरुक हुन मन लाग्दैन। हामी त जागरुक भएर अगाडि बढेर आफ्नो अधिकारहरूलाई लिनुपर्ने मान्छे हो।
तपाईँले आत्मादेखि नै बलियो हुनुपर्छ भनेर जुन भनिरहँदा पनि समाजमा विभेद त उहाँहरूले भोगिराख्नु भएको छ।
एकदमै हो,
अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको बौद्धिकता चाहिँ हेरिँदैन, तर अपाङ्गता भएका व्यक्तिहरू पनि बौद्धिक क्षेत्रमा चाहिँ पुग्नु भएको छ नि, तर त्यसको मूल्याङ्कन पनि हुन सकेको छैन।
छ किन होइन, यो पनि सोचकै कुरा हो। म चाहिँ मूल्याङ्कन भएको छैन भन्न पनि भन्दिनँ, किनभने लोकनाथ दाइलाई नै हेर्नु, वरिष्ठ कलाकार दाजु हुनुहुन्छ, दाजुले आफ्नो ठाउँमा निरन्तरता दिनुभयो, आज यो ठाउँ पाउनुभयो। निरन्तरताको पनि कमी छ। त्यस कारणले गर्दा हामी बुद्धिमान होलाौँ, तर कसैले के भन्दैमा हामी अलिक पर सऱ्यौँ भने त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ नि। म पनि त एउटा महिला विराटनगरदेखि यहाँ आएँ, यहाँ मलाई कति धेरै ठुलो टेन्सन थियो होला नि, खान बस्न ठेगान थिएन, केही थिएन, तर म लागिरहेँ लागिरहेँ लागिरहेँ, आज मैले यो स्थान पाएँ भनेपछि मन कमजोर बनाएको भए त म विराटनगर गएर अहिले त्यतिकै के के हुन्थ्यो होला होइन, भिन्दै कुरा हो।
म एकैछिन यहाँलाई राख्छु। हामीसँग अन्य सहभागीहरू पनि हुनुहुन्छ, यहाँहरूको केही प्रश्न छ भन्ने पनि म लिन चाहन्छु।
हजुर नमस्कार, मेरो नाम लक्ष्मी अछामी हो। मैले पढाइ छोडेँ, 12सम्म पढेर सानो पसल छ दिदीको, अनि त्यही पसलमै बस्छु।
पसलमा काम गर्नुहुन्छ नि, पढाइ किन छोड्नुभएको?
हजुर। पढाइ अब यस्तै हो, यही कलेज गयो भने हेप्ने, अनि सिटहरूमा बस्न अप्ठ्यारो हुने, अनि साथीहरूले पनि गिज्याउने, लुकेर हिँड्नुपर्ने, त्यस्तो भएरै छोडेको।
कहाँ पढ्दै हुनुहुन्थ्यो कलेज?
म थानकोट कलेजमै हो। मेरो घर थानकोट।
अनि 12 पढे छोड्नुभयो,
हजुर, मेरो घर थानकोट हो, अनि वहीँ गाउँकै कलेजमा पढेको।
त्यही कारणले छोड्नुभयो?
हजुर।
पढ्न मन लागेको छ कि?
लाग्छ, पढ्न जस्तो मन त कसलाई लाग्दैन र।
कति भयो छोड्नुभएको?
2-3 वर्ष भयो।
परिवार समाजमा तपाईँले कस्तो समस्या भोग्नु भएको छ?
सक्षम मान्छेहरूलाई त उनीहरूले लगाएको कपडा देखेर मात्रै हामीले अलिकति केही भन्यौँ अथवा उनीहरूलाई त्यत्तिकै हामीले राम्रो लागेर होस् नराम्रो लागेर होस् उनीहरूलाई हामीले हेऱ्यौँ भने मात्रै त उनीहरूलाई कति नराम्रो फिल हुन्छ भने हामी जस्तो अपाङ्ग मान्छेहरूलाई हेरेर उनीहरूले गिज्याउँदाखेरि हाँस्दाखेरि हाम्रो मनमा एकदम नराम्रो फिल हुन्छ। उनीहरूले हामीलाई नै हेरेर हाँसेको होला, हामीलाई नै गिज्याइरहेको होला भन्ने जस्तो हुन्छ, महसुस हुन्छ हामीलाई। त्यसैले नराम्रो लाग्छ अनि घरबाट निस्किन मन लाग्दैन, एकदम फ्रिडमै छैन कि हामीलाई। हजुर, धन्यवाद हजुरलाई पनि।
धन्यवाद यहाँलाई। हस्,
म सागर ढकाल, अहिले चाहिँ ब्याचलर थर्ड इयर रनिङ चलिरहेछ। जे कुरा नि अघि दिपा म्यामले भने जस्तै पोजिटिभ वेमा गएर मान्छेले अगाडि बढ्यो भने चाहिँ सबै कुरो जित्न सक्छ भन्ने चाहिँ मलाई फिल छ है। कलेजतिर जाँदा पनि अब जसले पनि हेर्न त हेर्छ, बट म आफैले पोजिटिभ वेमा सोच्छु कि अब हामीले त फर इक्जाम्पल अब सेतो भेडाको मासमा कालो भेडा देख्यो भने अचम्म लाग्छ नि त, बट सबै त्यो सेतोले सबैले कालोलाई हेर्छ नि त। अनि कालोले के सोध्छ भनेर तिमीहरू सबैजना उस्तै छौ, त्यही भएर तिमीहरूलाई कसैले पनि हेर्दैनन्, म तिमीहरूभन्दा भिन्दै छु, त्यही भएर मलाई सबैले हेर्छन् भन्छ नि।
तपाईँको केही प्रश्न छ?
मेरो प्रश्न चाहिँ उहाँ अङ्कलसित छ, ह्युमन राइटले अब धेरै मान्छेहरूलाई काम गरिरहेको छ, अब यो महिलाहरूको लागि चाहिँ पढ्ने, होचापुड्का महिलाहरूको लागि पढ्नुको लागि चाहिँ के कस्तो काम गर्दैछ त अहिलेसम्म, र यसको फ्युचर प्लानिङहरू चाहिँ के कस्तो छ?
हजुर,
उहाँ हुनुहुन्छ मेरो श्रीमान। तर कस्तो भने जे होस्, अब म बस्थेँ जयश्री होलमा दाइ भाउजूसँग होइन, दाइ भाउजू नै मैले उ गरेँ, मैले हेर्थेँ दाइ भाउजूलाई नै उ गर्थेँ, दाइ भाउजूकहाँ बस्थेँ। अब आफ्नो कला हो ऊ त्यो कल्चर प्रोग्राम जान्थेँ, आउँथेँ, गर्थेँ, बस्थेँ। अनि उहाँ एकजना साथीकोमा जानुभएको रहेछ, अनि मलाई देख्नुभयो, मलाई देखेपछि खै मेरो उसमा के पस्नु भयो पनि थाहा भएन मलाई। मपट्टि एकदम ज्ञान आयो होला उहाँलाई, यो मान्छेलाई मैले केही न केही अपनाउनु पर्छ, म मेरो हातमा जसरी नै मुठी पार्छु पार्छु भन्नुभयो होला। अनि त्यहाँबाट मलाई माग्नुभयो, मैले पनि नाइ भन्न सकिनँ। धेरै आयो, धेरैले उ गरेँ, मैले उहाँपट्टि मन जाग्यो। अब भाग्यको नि खेल होला, तर उहाँले अनि मलाई स्वीकार्नुभयो, माग्नुभयो, डाइरेक्ट लभ म्यारेज पऱ्यो नि होइन, माग्नुभयो। अनि मैले उहाँसँग म्यारेज गरेँ।
कति वर्षमा विवाह गर्नुभएको?
अहिले 3 वर्ष भयो। मेरो छोरा 2 वर्ष पुग्न लाग्यो, पर्सि दसैँको असोजको 13 गते 2 वर्ष पुग्छ।
तपाईँको श्रीमानको कुरा सुनौँ है।
हजुर, मेरो नाम पदम विष्ट, अब लक्ष्मी ढुङ्गानाको श्रीमान। अब त्यस्तै भयो, म पनि यसो त्यस्तै कलातिर हेर्दै जाँदाखेरि चिनजान भयो। चिनजान भएपछि उनलाई मैले भने, तिमीलाई पनि जिन्दगीमा केही सहारा चाहिन्छ होला, अगाडि बढ्न त कसैले तिमीलाई पनि धकेल्नै पर्छ, र धकेल्ने काम मबाट तिमीलाई हुन्छ, के के छ भन्दाखेरि हुन्छ भन्ने भयो। त्यही कारणले बिहा भयो गरियो।
Thank you ज्वाइँ साहब।
तपाईँलाई समाजमा त्यस्तो टिका टिप्पणी हुन्छ कि हुँदैन अहिले घरमा?
होइन, त्यो पहिला पहिला मैले लिएर हिँड्थेँ यिनलाई सँगै, मान्छेहरूले हेर्थे होइन, हेर्ने त हुन्छन् नि, कोही हाँस्ने हुन्थ्यो होला, तर बिस्तारै बिस्तारै म पनि त्यो वास्तै गर्न छोडिसकेँ। भएपछि त छैन अहिले त त्यति टिका टिप्पणी। मेरो परिवारले पनि सपोर्ट छ, सबैले सपोर्ट गरिरहेछ, आफ्नो मेरो समाज मेरो साथीभाइहरूले नि सपोर्टै छ। अब भनेपछि त्यति फिलिङ चाहिँ छैन त्यो।
तपाईँले आफूलाई गर्व नै फिल गर्नुभएको छ?
मैले गर्वै फिल गरेको छु। सहयोग त मैले केही गर्न पर्दैन होइन, सानोतिनो कुरा जस्तै लुगा सुकाउन सक्दिनँ होला, लुगा चाहिँ सुकाइदिनु भने म सुकाइदिन्छु। अब बाहिरी सहयोग पनि प्रायः केही छैन, गाडी साडी चढ्दा यसो हात समातेर उकाल्ने, हिँड्दाखेरि सँगै लिएर हिँड्दा खुड्किलो अग्लो छ भने त्यसमा हातै समातेर उचाल्ने, यस्तो छ। तर अरू चाहिँ सहयोग उनलाई गर्नुपर्ने अवस्था पनि छैन, गर्छिन्।
हस्, धन्यवाद यहाँलाई। हजुर, हामीसँग लोकनाथ ढकालजी हुनुहुन्छ, यहाँ संस्थापक अध्यक्ष होचा पुड्का सङ्घको। लोकनाथजी, हामीले धेरै महिलाहरूका कुरा पनि सुन्यौँ। यो समग्रमा होचा पुड्का नागरिकहरूको समस्या चाहिँ के छ? राज्यले के सुविधा दिइराखेको छ?
राज्यले गरिदिनु पर्ने कुरा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, यी तिनवटा कुरा त मूलभूत कुरा हुन्। ऊ अहिले त्यहाँ सुन्दरी बहिनी बस्नुभएको छ, खुट्टा झुनिरहेको छ। हाम्रो लागि म यहाँ बसिरहेको छु, मेरो यहाँ देखिरहनु भएको छ। यहाँ हाम्रा समस्याहरू त मसिनादेखि लिएर ठुला ठुला समस्याहरू जीवित छन्। म चाहिँ बुवा आमा अग्लो, म मात्रै होचो हो। मेरोमा पनि मेरो परिवारमा चारजना छौँ हामी। मेरो परिवार साङ्ग छन् अनि अग्ली छन् र छोरी अग्ली जन्मी, छोरो म जस्तै छ। अहिले भर्खर बोल्यो सागर ढकाल मेरो छोरा हो। शिक्षाको कुरामा चाहिँ पहिलो प्राथमिकता होचापुड्का पुरुष अथवा महिलालाई शिक्षामा जोड दिनुपर्छ, घर परिवार समाजले। र तिनीहरूलाई
अहिले राज्यले गरेको सुविधा चाहिँ के छ शिक्षामा अहिले?
2064 सालदेखि महिला मन्त्रालयबाट सुरुमा 20,000 रुपियाँ अनुदान केही सिप सिक भनेर दिएको र अहिले आएर 3 लाख रुपियाँ अनुदानसम्म पुगेको छ। र यो अनुदान न्यून छ। हामी राज्यसँग अलि ठुलो अनुदान र अलि धेरै त्यस सिप विकास गर्ने पाउने किसिमको आश्रय राखे आशा राख्छौँ।
यो होचा पुड्कामा पनि अझ महिलाको समस्या चाहिँ अलि बढी छ हो।
मैले समस्या असाध्यै बढी छ। घर परिवारले बुझेको छैन। घर परिवारले यो कुरा यो समकाेण हेरेर बुझिदियोस्, उनीहरूलाई कहाँ कहाँबाट अप्ठ्यारा छन् ती कुराहरूलाई न्यूनीकरण गर्दै जाओस्।
यो अधिकारका लागि यहाँहरू के गर्नुहुन्छ त?
घरको
सङ्गठित त हुनुभएको छ।
हाम्रो आवाज के हो भन्दाखेरि होचापुड्का महिला एउटा आवास गृह बनोस्, होचापुड्का पुरुषको पनि एउटा आवास गृह बनोस्, सामुदायिक आवास गृह बनोस्, जहाँ ती होचा पुड्काहरूलाई राखेर तिनीहरूको सिप विकास के छ, तिनीहरूको दक्ष क्षमता के छ, क्षमताको आधारमा सिप सिकाएर उनीहरूलाई पनि सक्षम बनाउन सकोस्, सरकारप्रति यही आग्रह गर्छौँ।
तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, तर पनि कला क्षेत्रले पनि तपाईँहरू जस्तो शारीरिक अपाङ्गता भन्छु म भएको व्यक्तिलाई चाहिँ जसरी कला क्षेत्रमा एउटा मसलाको रूपमा मात्रै प्रयोग गरिन्छ नि, त्यसलाई स्वीकार्नुहुन्छ यहाँ?
हजुर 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 हजुर। होइन, यो कहिले सुरुका दिनमा मसलाको रूपमा हामीलाई प्रयोग गर्यो, नगरेको होइन यसमा। तर पछि पछि गएर हामीले बुझ्दै पनि गयौँ, हामीले भन्दै पनि गयौँ, आफ्नो आवाज आफैले भन्नुपर्छ र आफ्नो अधिकार आफै भित्रबाट उजागर गरेर माग्नुपर्छ अनि पाइन्छ। यो मैले पछि पाएँ। मेरो लागि तपाईँले स्पेसल रोल छुट्याउनुहोस्, त्यसको लागि आउँछु म, खेल्छु, होइन भने मलाई पर्दैन भनेर मैले भने। भनेपछि पछि पछि राम्रा राम्रा भूमिकाहरूमा खेल्न पाएँ। आग्रह छ।
हस्, धन्यवाद यहाँलाई लोकनाथजी।
धन्यवाद। हजुर।
म केशव बुढाथोकीको। मेरो चाहिँ पीडा के भनेदेखि हेमोफिलिया हो। अहिले यसरी बसिरहेको छु, अहिले उठ्ने बेला, अहिले हिँड्ने बेलामा भनेदेखि म अहिले राम्रै तरिकाले आएँ। इन्टरनेट ब्लिडिङ भइसकेको छ, मेरो खुट्टामा इन्टरनेट ब्लिडिङ भइसकेको छ। अब मलाई यति समस्या छ कि अब मलाई फ्याक्टर हान्नुपर्ने हुन्छ। फ्याक्टर नेपालमा सुविधा छैन। अपाङ्गता भएका साथीहरूले र सम्पूर्णले आफ्नो पीडा छ र यसलाई राज्यले क्याटेगोरी अनुसार छुट्याइदिएर चाहिँ सेवा सुविधा दियोस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म निशा पचभैया मगर, मेरो स्थायी घर पाल्पा। यहाँ चाहिँ नि म अहिले चाहिँ नि नाङ्लो बेकरी क्याफेमा जब होल्डर पनि छु म अहिले। हाम्रो म्यानेजर सर पनि आउनुभएको छ, विष्णु घिमिरे। मैले एउटा के गौरव लाग्छ कि मलाई एउटा यो नाङ्लो बेकरी क्याफेले हामीलाई होइन यो होचा पुड्कालाई एकदमै राम्रो हेर्छ, लगभग धेरैजसो ब्रान्चमा पनि राखेको छ। श्यामसुन्दरलाल कक्षपतिलाई धन्यवाद पनि दिन चाहन्छु म। अर्को कुरा म भन्दाखेरि जति पनि पढेको छ होचा पुड्का साथीहरूले, नपढेको पनि छ होला कतिपय, पढेको मान्छेहरूले पनि यहाँ त्यत्तिकै नपढेकै सरह बस्नु परेको छ। उनीहरूले पनि केही आफ्नो सक्ने क्षमताको, जसले जसको जति क्यापेसिटी छ त्यसले त रोजगार पाउनुपर्छ, बाँच्नु त पर्यो उसले त। सबै म अहिले 7 इयर चाहन्छु भयो, 7 इयर भयो, तर मेरो जस्तो काम त सबै साथीहरूले पाइरहेको छैन।
कति वर्ष भयो यहाँले काम गर्नुभएको?
त्यो त राज्यले मिलाउनु पर्यो नि।
हामीसँग ज्याक गुरुङ हुनुहुन्छ।
वास्तवमा भन्नुपर्दाखेरि समग्र अपाङ्गता भएका व्यक्तिहरूबाट हाम्रो आवाजहरू अपाङ्ग मैत्री हुनुपर्छ देशमा भनेर जसरी आवाजहरू उठाउँदैछ त्यो कहिले पनि भएको छैन। राज्यले सायद एकदमै ढुङ्गा मुढा गर्नेहरूको मात्रै आवाज सुन्नुहुन्छ कि हामीले जुन सलिन तरिकाले जुन आवाज उठायो त्यो कहिले पनि भएको छैन। अनि एउटा कुरा म के भन्न चाहन्छु भने सरकारलाई कुनै पनि विद्यालयहरूमा स्कुलहरूमा काउन्सिलर राखिदिनु भएको भए यस्तोमा यिनीहरू पनि यो देशको नागरिक हो, यिनीहरूलाई पनि हामीले समान व्यवहार ट्रिट गर्नुपर्छ भनेर बच्चाहरूलाई सानैदेखि नै यसरी नै हुर्काउँदै बढाउँदै सिकाउँदै लग्यो भने सायद उनीहरूको मानसिकता पनि त्यही जान्थ्यो कि।
तपाईँले राज्यले गरेन भन्नुभएको छ, महिला मन्त्रालयबाट पनि आउनु भएको छ, तपाईँको के प्रश्न छ भने राखिदिनुहोस् न।
उहाँलाई के भन्न चाहनुहुन्छ भने अब जुन बजेट हाम्रो लागि छुट्याइदिनु भएको छ होइन, त्यो एकदमै न्यून छ। त्यो बजेटले हामीले केही पनि गर्न सक्दैनौँ। जस्तै अब हामीले अहिले यो नयाँ कार्य समितिले के सोच गरेको छ भने अब विभिन्न जिल्लामा गएर सिडिओ कार्यालयलाई भेटेर होइन अब हाम्रो तथ्याङ्कहरू त्यहाँबाट पनि सङ्कलन गर्न सकिन्छ भन्ने सोच हामीले लिइराखेका छौँ। अब अहिले हाम्रो शारीरिक क्षमताले हामी त्यहाँ डाँडा काँडा गएर हिँड्न त सक्दैनौँ, बजेट पनि हामीसँग छैन। सरकारले हाम्रो तथ्याङ्क कति छ त्यो पनि हेर्नु भएको छैन। त्यस कारणले गर्दा हामी आफै यदि राम्रो बजेट दिनुभयो भने हामी आफै गएर सिडिओ कार्यालयमा गएर जिल्ला जिल्लाको सिडिओ कार्यालयमा गएर अनि एउटा तथ्याङ्क सङ्कलन गर्न सक्थ्यौँ भन्ने हामीले पहल गर्ने कोसिस गरिरहेका छौँ होइन।
हस्, धन्यवाद यहाँलाई। अघि बेकरी क्याफेको कुरा पनि आएको थियो, विष्णु घिमिरेजी हुनुहुन्छ बेकरी क्याफेबाट। तपाईँहरूले अवसर दिनुभएको रहेछ धेरैजनालाई, उहाँहरूको क्षमता र इमान्दारिता चाहिँ कस्तो छ, उहाँहरू कति लगनशील हुनुहुन्छ काममा?
आजभन्दा लगभग 15 वर्ष अगाडिदेखि जस्तो हाम्रो लोकनाथ दाइ र हाम्रो चाहिँ कोअर्डिनेट भइरहेको थियो। अनि त्यहाँ चाहिँ हाम्रो सबभन्दा पहिला एकजना चाहिँ होचापुरका व्यक्तिलाई चाहिँ हामीले रोजगार दिने भन्ने सिलसिलामा निरञ्जन श्रेष्ठ, उहाँबाट हामीले यो बेकरी क्याफेमा चाहिँ हामीले स्टार्ट गऱ्यौँ। उहाँहरूको के छ त क्षमता कस्तो छ, उहाँबाट हामीले के पाउन सकिन्छ, उहाँलाई हामीले कसरी चाहिँ हामीले रोजगार दिन सकिन्छ भन्ने किसिमको हामीले धेरै छलफल पनि गऱ्यौँ होइन। त्यसपछि हामी बिस्तारै हामी प्रत्येक ब्रान्चमा, हाम्रो लगभग अहिले 10वटा ब्रान्च छ काठमाडौँमा, त्यसमा प्रत्येक जस्तो ब्रान्चमा चाहिँ हाम्रो होचापुरका भाइ बहिनीहरू जस्तो यहाँ हुनुहुन्छ, यहाँ भर्खरै हाम्रो निशा बहिनीले कुरा गर्नुभयो होइन, उहाँहरू जस्तालाई हामीले चाहिँ उहाँहरूको क्षमता अनुसार के छ उहाँको, जस्तो कुनै कस्टमर आउनुहुन्छ, खाना खान आउनुहुन्छ, उहाँको साथमा चाहिँ बच्चा हुन्छ, त्यो बच्चालाई उहाँहरूले संरक्षण गरिदिनुहुन्छ, उहाँहरूलाई के हँसाउनुहुन्छ। हाम्रो ठाउँ ठाउँमा बलहरू एकदा खेल्ने ठाउँहरू पनि राखिरहेको छ, रेस्टुरेन्टमा अलिकति एक्स्ट्रा फेसिलिटी छ, त्यहाँ उहाँहरूले चाहिँ हेरिदिनुहुन्छ। उहाँहरूको जुन कामको सिलसिलामा धेरै राम्रो छ, यति इमान्दारी छ, यति वफादारी छ है, त्यो हामीले सोच्नै सक्दैनौँ।
धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम निश्चल श्रेष्ठ। घर चाहिँ मेरो गुल्मी। मेरो मिसेस पनि हुनुहुन्छ, उहाँ पनि होचाफुड्कै हुनुहुन्छ। लगभग 6 वर्ष अगाडि बिहा गऱ्यौँ। दोहोरी रेस्टुरेन्टमा हामी गीत गाउँथ्यौँ। अहिले हामी परिवार सबै सुखी छौँ। त्यस्तो बाहिर अब हामी आफैले सङ्घर्ष गरे पनि हाम्रो मन चाहिँ सुखी छ।
हजुर, म तपाईँको श्रीमतीजीसँग कुरा गरौँ।
हस्।
हजुर, तपाईँलाई पहिला विवाह गर्नु अगाडि एउटा समाजमा टिका टिप्पणी हुन्छ नि, होचो मान्छेले विवाह गर्यो भने बच्चा हुँदैन भन्ने त्यस्तो खालको आरोप सुन्नु पऱ्यो कि परेन?
सुन्नु त परेको थियो होइन, त्यही पनि अब हामीभन्दा पहिला पनि अरू साथीहरूको पनि बिहे भइसकेको थियो, तर उस्तै कदको चाहिँ फर्स्टमा हामी नै थियौँ होला, उस्तै उस्तै कदको बिहे गर्ने चाहिँ हामी नै थियौँ होला सायद। मैले चाहिँ अब बच्चाको कारण चाहिँ के भन्दा अब भए हुन्छ होइन, नभए अब बच्चै हुँदैन भने पनि केही छैन, लास्टसम्म मैले उसलाई साथ दिन्छु, उहाँले मलाई साथ दिनुहुन्छ भन्ने त्यस्तो सोचेँ। अनि पछाडि बच्चा पनि भयो होइन, बच्चा भयो, तर बच्चा हाम्रै कदको भयो।
हजुर, खुसी हुनुहुन्छ यहाँ अहिले?
अहिले एकदम सुखी छौँ, खुसी छौँ।
हजुर हजुर हजुर, हामीसँग डाक्टर शान्ति श्रेष्ठजी हुनुहुन्छ, उहाँ प्रसुति गृहको स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। शान्तिजी, धेरै समाजमा यस्तो खालको भ्रमहरू पनि छ, अलिकति साधारण उचाइभन्दा कम उचाइ भएको महिलालाई प्रजननमा समस्या हुन्छ कि हुँदैन, तपाईँ स्पष्ट पारिदिनुहोस् न।
सर्वप्रथम त हामीले अरू जनताले हेर्ने जुन हेराइ र डक्टरले हेर्ने हेराइ टोटली डिफ्रेन्ट नै हुन्छ। अब कसरी उसलाई चाहिँ राम्रोसित डेलिभरी गराउँ, कसरी उसलाई चाहिँ कम्प्लिकेसनबाट बचाउँ भनेर डक्टरहरूमा यस्तो हुन्छ कि उनीहरूकोमा होइन सानो होचोमा आइमाईहरूकोमा कम्प्लिकेसन हुने चाहिँ सम्भावना धेरै छन्। त्यही भएर हामी जुनियरहरूलाई त्यतिको दिँदैनौँ, त्यही भएर त्यहाँ कम्प्लिकेसन हुने चान्सेसहरू कमै हुन्छ हाम्रो हस्पिटलमा। प्रजनन प्रक्रियामा चाहिँ केही फरक हुँदैन उहाँहरूकोमा, किनभने यहाँ पनि धेरै इक्जाम्पलहरू छन्, कतिजना बच्चा पाएका छन्, फरक पर्दैन होला।
भनेको उहाँहरूको प्रजनन क्षमता हुन्छ, डेलिभरीमा चाहिँ समस्या हुन्छ होला।
डेलिभरीमा समस्या हुन्छ र प्लस चाहिँ नि अब गर्भवती अवस्थामा पनि धेरै समस्याहरू हुन सकिन्छ, किनभने उहाँहरूको चाहिँ बनावटै फरक हुन्छ होइन। जुन चाहिँ बच्चा पाउने जुन हामी पेल्भिस भन्छौँ, जुन चाहिँ हिप भन्ने बोनहरू हड्डीहरू नै अलिक साँघुरो हुन्छ। बेठा सुरु हुन अगाडि नै हामीले चाहिँ इलेक्टिभ प्लान प्री प्लान गरेर नै हामी अपरेसन गरेर बच्चाहरू निकाल्छौँ। अब सुरुमा पनि अबोर्सन हुने चान्सेसहरू बढी हुन्छ उहाँहरूकोमा होइन, अब त्यो बनावटले गर्दाखेरि पनि, तर त्यो हामीले बिस्तारै ट्याकल गर्छौँ। त्यस्तो हुँदैमा तपाईँहरू बच्चा पाउनु सक्दैन, हाम्रो बच्चै हुँदैन भने त्यो विचार चाहिँ नलिनु होला।
त्यस्तो व्यक्तिहरू अस्पतालमा पनि धेरै आउनुहुन्छ होला।
आउँछन् हामी कहाँ त, अब हामी कहाँ थुप्रै आउँछन्, तर हामीले गरिरहेका पनि छौँ, महिनाको एक दुईजना त आइरहन्छ।
हस्, धन्यवाद यहाँलाई। हजुर दिपाजी, तपाईँहरूले खेल्ने फिल्महरूमा होस्, बनाउने फिल्ममा, त्यस्तै गरी टेलिसिरियलहरूमा पनि धेरैजसो अपाङ्गता भएका व्यक्तिलाई त मजाककै रूपमा पनि प्रयोग गरिन्छ नि त अहिले पनि।
पहिला पहिला चाहिँ त्यसरी नै हेरिन्थ्यो। पहिला पहिला त महिलालाई नै खेल्दाखेरि नै त्यो अब आक्षेप लाग्थ्यो कि यो महिला किन खेली भन्ने खालको हुन्थ्यो। विराटनगरबाट म यहाँ आउँदाखेरि नै अब छोरी नौटङ्कीमा लागि यस्तो यावत कुरा थियो। अहिले धेरै नै हामी साक्षर भइसक्यौँ, हामीले धेरै कुरा बुझिसकेका छौँ र हामी चाहिँ त्यस्तो गरेका छैनौँ। हामी टेलिफिल्म तितो सत्यमा पनि अहिले धेरै हाम्रो भाइहरू पनि खेलिरहनु भएको थियो र फिल्ममा चाहिँ हामी कथा अनुरूप चाहिँ क्यारेक्टर लिने गर्छौँ। त्यस कारणले गर्दा हामीमा त्यस्तो विभेद देखाएको छैन, हामीले चाहिँ गरेका छैन। तर ओभरअल हेर्दाखेरि पहिला थियो तर अहिले छैन। अहिले धेरै मान्छेहरूले चाहिँ त्यस्तो खालको मानसिकता त्यागिसक्यो, अब मान्छे आफै जान्ने बुझ्ने भइसक्यो।
यो पारिश्रमिकमा विभेद छ कि छैन?
छैन होला जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने अब पहिला पहिला चाहिँ हेर्ने दृष्टिकोणै फरक थियो र त्यसरी अवमूल्यन गरिन्थ्यो। तर अहिले चाहिँ मलाई त लाग्दैन त्यस्तो छ भनेर। तर कहिलेकाहीँ हुन्छ नि, अब तँलाई त पैसा नदिए पनि भइहाल्छ नि भन्ने खालको हुँदाखेरि त्यहाँ चाहिँ बोल्नु पर्यो, आफै बोल्नु पर्यो। कहाँ हुन्छ, मैले पनि त कलाकारिता हो नि, मैले पनि त कला प्रदर्शन गरेँ हो नि, मलाई पैसा देऊ, नभए नखेल्ने।
तर उहाँहरूले मात्रै होइन, यहाँहरू जस्तो एउटा समाजमा चिनिएको कलाकारले उहाँहरूको अधिकारका लागि कहिले बोल्ने त?
खै हामीले काम गर्ने तौर तरिकामा चाहिँ कहिले पनि फरक देखाएको छैनौँ। हामीले धेरै भाइहरूलाई इन्भल्भ गराएको छौँ, लक्ष्मी बहिनी अनि लोकनाथ दाईसँग धेरैवटा प्रोग्राममा हिँडेका छौँ हामी। त्यस्तो विभेद त कहिले पनि त्यसो सोचेका छैनौँ। अरूले गर्यो भने यसकै कमजोरी हो।
तर तपाईँहरूले पनि त बोल्नु बेला आयो नि त अब।
बोल्ने म के भन्छु भने भगवान्ले जस्तो रूपमा हामीलाई सिर्जना गरे, हामी यो भयौँ त्यो भयौँ भन्दा त्यो होला, हजुरहरूलाई दुःख लाग्नु स्वाभाविक हो, हामी पनि त अरू जस्तै हुन सक्थ्यौँ नि भन्ने स्वाभाविक हो। तर सबै कुरा भगवान्ले दिए, यसलाई नै स्वीकार्नु पर्यो। त्यही स्वीकारेकोमा जित हुन्छ। अब म यस्तो भएँ भनेर पुरै कुनामा बसेर डिप्रेसनको रोगी हुनुभन्दा बरु सबल भएर अगाडि बढेर म पनि केही गर्न सक्छु भनेर उहाँहरूले प्रुभ गरिसक्नु भएको छ। अघि ढकाल भाइले पनि त्यत्रो पढिसक्नु भएको छ। भनेपछि हामी आफै जागरुक हुने हो। कसैले यस्तो गर्यो उस्तो गर्यो भनेर पछाडि परेर विरक्तिनुभन्दा अगाडि बोलेर आवाज उठाउनु सबभन्दा ठुलो कुरा हो। मलाई त त्यस्तो लाग्छ। र हाम्रो हकमा चाहिँ हामी कहिले पनि गर्दैनौँ, हामी सबैजना समान हौँ।
हजुर सुदीपजी, यो संसारमा नै होचो भनेर गिनिज बुकमा पनि नाम लेखाइन्छ होचा पुड्काको, र हाम्रो नेपालबाट पनि गिनिज बुकमा नाम लेखियो अनि उनीहरूसँग फोटो पनि खिचिन्छ, सार्वजनिक ठाउँमा ल्याएर उहाँहरूलाई राखिन्छ, चिनाइन्छ। तर अहिले हामीले हेर्दाखेरि त उहाँहरूको यति धेरै समस्या रहेछ अनि संसारमा गिनिज बुकमा नाम लेखाउँदाखेरि चाहिँ हामी देशको प्रतिनिधित्व गर्छौँ, गर्व गर्छौँ, तर उहाँहरूको मानव अधिकार हनन हुन्छ, त्यो गिनिज बुकमा नाम लेखाउनका लागि मात्रै प्रयोग गरिन्छ भने त्यो पनि एक खालको उहाँहरूको मानव अधिकारको हनन होइन।
अब नेपालले नाम लेखायो, अहिले संसारमा हुनुहुन्न, स्वर्गीय हुनुहुन्छ, श्रद्धाञ्जली व्यक्त गरौँ।
उहाँको गिनिज बुकमा नाम लेखियो, उहाँ संसारमा पनि चिनिनुभयो, तर उहाँ जहाँ अहिले हुनुहुन्छ उहाँको शव पनि नेपालमा ल्याउन नसकेको अवस्था छ नि त। हामीले उहाँलाई श्रद्धाञ्जली मात्रै दिएर भएन, नेपालमा ल्याउने व्यवस्था गर्नुभयो भने मात्रै श्रद्धाञ्जली दिएको ठहर छ अहिले।
तपाईँकै यो कार्यक्रमबाट यो कुरालाई हामीले उठाउँ। म आफै पनि नेपालमा धेरै मान्छेको शव ल्याउने क्रममा म जुटेको छु विगतमा पनि। त्यो अरब खाडी मुलुकमा श्रमका लागि गएका नेपाली किन नहुन्, जब हामी कहाँ निवेदन आयो नआउँदा पनि अब उहाँको शव नेपाल ल्याउने सन्दर्भमा त्यसलाई नेपाल ल्याउन सकिन्छ, हामी सक्छौँ।
चन्द्रबहादुर डाँगी, उहाँको शव अमेरिकामा छ।
एउटा कुरा है तपाईँले भन्नुभयो नि नेपाल कानुनमा कतिसम्म व्यवस्था छ भने अहिले यो श्रम एउटै श्रममा कसैलाई लगाइयो, चाहे महिला हुन् चाहे पुरुष हुन्, कानुनले यसरी भन्छ, चाहे कुनै जात हुन् या होचा पुड्का हुन्, तपाईँको श्रममा लगाइसकेपछि समान ज्याला दिनुपर्छ, अन्यथा त्यो कानुनको उल्लङ्घन हुन्छ। श्रममा लाग्ने व्यक्तिले अपिल गर्न पाउँछ र समान ज्याला पाउँछ। कानुनमा के छ, संविधानमा के छ, त्यो त छ, तर हाम्रो सोच के छ, हामीले व्यवहारमा के गरिरहेछौँ
राष्ट्रिय मानवाधिकार आयोगको रणनीतिक योजनाले पनि यस्ता व्यक्तिको हितमा बनेका कानुन चाहिँ कार्यान्वयन गर्न भनेर सरकारलाई सिफारिस पनि गरेको थियो।
हो
अहिले हेर्दा त यहाँहरूले गरेका सिफारिसहरू त कार्यान्वयन भएका रहेनछन् भन्ने कुरा त देखियो नि, त्यसको अनुगमन यहाँहरूले गर्नु पर्दैन?
पर्छ। मानवाधिकार आयोगले 500 चान्चुन सिफारिस हामीले नेपाल सरकारलाई गरेका छौँ। त्यसको हामी चाहिँ 33% 30% जति कार्यान्वयन भयो र कार्यान्वयनको प्रक्रियामा छ भन्ने बुझ्छौँ, सरकारले अर्कै ढङ्गले बुझ्छ। त्यसमध्ये अपाङ्गता भएका व्यक्तिहरू र शारीरिक रूपमा अशक्त व्यक्तिहरूको लागि राज्यले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ? हामी चाहिँ उनीहरूलाई एजुकेसन गर्ने, ट्रेनिङ गर्ने, क्यापासिटी बिल्ड गर्ने, इन्टरेक्सनहरू गर्ने, यी सबै खाले प्रक्रियामा जुट्छौँ र उहाँहरूको मानवाधिकार उल्लङ्घन भएको उजुरी आउँदा सोमोटो भन्छौँ, कहीँ न्युजमा आयो नआउँदा त्यसमा चाहिँ हामी आफ्नो अधिकृतहरू पठाएर अनुगमन गर्छौँ, अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गर्छौँ र उहाँहरूको राइट्सलाई प्रोटेक्ट गर्छौँ।
सुन्दरजी, तपाईँ केही थप्न चाहनुहुन्छ? तपाईँको केही प्रश्न छ, सरकारप्रति गुनासो छ?
म सरकार र सुधीर दाईपट्टि के छ भने ऊ अपाङ्गता भएका होचापुरका व्यक्तिले ग्रिनिज बुकमा पहिलो नाम खगेन्द्र थापा मगरले लेखाउनु भयो होइन, त्यो त नेपालकै गौरवको कुरो हो नि त।
हजुर हजुर,
हो त्यो गौरवको कुरो हो। पहिलो व्यक्ति दोस्रो व्यक्ति डाँगी आउनुभयो, दोस्रो दुवैजना हुनुहुन्छ नि त सँगसँगै पहिलो दोस्रो। तर खगेन्द्र थापा मगर अहिले किन पोखराको एउटा कोठामा मात्रै सीमित हुनुहुन्छ नि त? सरकारले उसलाई पहिला जस्तो तरिकाले माथि पुर्याएको थियो नि त, हो त्यो तरिकाले सरकारले राखिदिन पाएको भएदेखि अहिले त्यस्तो हुन्थ्यो त? एउटा कसैले थुनेर लडेर राखेको जस्तो भयो कि भएन?
तर
अब उहाँ एउटा अब लास त्यत्तिकै बसिरहेछ, अब त्यो सबैजना हामीहरू मिलेर ल्याउन सके हुँदो त्यस्तो भइहाल्यो।
तपाईँहरूले के सुविधा पाउनुहुन्छ त? तपाईँहरू अपाङ्ग महासङ्घमा आबद्ध हुनुहुन्छ होइन यहाँहरू पनि, अनि यहाँहरूलाई के सुविधा हुन्छ अहिले?
त्यसमा हामीले सरकार हजुर हजुर हामीले सबै शारीरिक अपाङ्गले पाउने सुविधा पाउँछौँ। त्यसमा चाहिँ शारीरिक अपाङ्ग सबै अपाङ्गसँग लड्नुपर्छ, हामी मात्रै होचापुड्का मात्रै होइनौँ नि त, शारीरिक अपाङ्ग त सबैजना हुनुहुन्छ। पोहोर मात्रै हामी उहाँ अनसन त बस्यौँ नि त, हामीलाई खोइ राज्यको अधिकार भन्दा हामीले चाहिँ राजनीतिक अधिकार खोइ हाम्रो चाहिँ पहिला चाहिँ ल समानुपातिकमा भने होचापुड्का व्यक्ति अपाङ्गता भएका व्यक्तिहरूले भोट त हाल्ने अधिकार त छ नि, उनीहरूको भोटमा राइट त छ, तर उनीहरूले हालेको भोटको चाहिँ गन्ती नै हुँदैन र छैन नि।
भद्रकालीमा अनसन।
अनि यहाँ केही पनि गरेन यो क्रियाशील होचापुड्का महिला सङ्घले। यो के हो क्रियाशील होचापुड्का महिला सङ्घ भनेको? काम त केही गर्नु भएको रहेनछ त महिलाको अधिकारका लागि।
त्यो त गर्दै अब त्यही हामीले महिलाको अधिकार यस्तो हो गर्ने भनेर सरकार हामीले त अवेरनेस गर्ने हो, कसैलाई घरमा लगेर भात पकाएर खुवाउनु।
के के गर्नुहुन्छ अहिले भनिदिनुहोस् न।
अब ऊ कहाँ कार्यक्रम छ, कहाँनिर धरना बस्ने ठाउँ छ, कहाँ जुलुस छ, कहाँ के गर्नुपर्छ, कहाँनिर मान्छेले जागिर खाएको छैन, जागिर खाएको ठाउँमा कसले अन्याय परिरहेछ, अनि त्यो त लबी त गरिरहेको हुन्छ नि। अब त्यो देख्ने मान्छेले देखे उयो हा उहीमा कुद्या देख्ने होला, त्यो त भित्रभित्र त हामीले गरिरहेको हुन्छ नि।
हजुर हस्,
कुकुरले पनि लहेट्छ म्याडम, के सोच्नु भएको छ, मान्छेको त जहाँसुकै छ, कुकुरले पनि लहेटिरहेको हुन्छ थाहा छ। अनि त्यो कारणले कसरी चाहिँ मान्छेसँग मान्छेलाई बुझाउने कि जनावरलाई बुझाउने कि, मान्छेले त बुझ्दैन भने जनावरले बुझ्दैन। अनि त्यो काहीँनिर यसो अलि अलि ठाउँमा जाँदाखेरि अपाङ्ग व्यक्ति जोसुकै होस् खन्टङ्ग गरेर खुट्टो खन्ट्याङ्गै देखेपछि कुकुरले झम्टिँदै आउँछ।
हामीसँग महिला मन्त्रालयबाट आउनुभएको छ कृष्ण प्रसाद भट्टराईजी। यहाँ धेरै कुरा उठ्यो, अहिले सरकारले के गरिराखेको छ विशेषतः होचा पुड्काहरूका लागि अनि त्यसमा पनि महिलाहरूको लागि?
अब होचा पुड्का र त्यसमा पनि महिलालाई नेपाल सरकारले के गर्यो भन्ने कुरा भन्दा पनि नेपाल सरकारले शारीरिक भएको अनि अटिजम भएको त्यसमा पनि महिलालाई भन्दा पनि ओभरअलमा अपाङ्गता क्षेत्रलाई हेर्ने हो है, समग्र अपाङ्गतालाई सम्बोधन गर्ने गरी कार्यक्रम ल्याउने हो। अब त्यसमा पनि केही महिलालाई विशेष प्राथमिकता दिएका कार्यक्रमहरू छन्, जस्तै बेवारिसी अपाङ्गता भएका महिलाहरूको लागि पुनर्स्थापना केन्द्र भनेर हामीले नेपाल अपाङ्ग महिला सङ्घ मार्फत सञ्चालन गरिरहेछौँ। त्यसपछि मनोसामाजिक अपाङ्गता भएका महिलाहरूको लागि भनेर हामीले कोसिस नामक संस्थाबाट नेपाल सरकारले अनुदान दिएर उसबाट हामीले पुनर्स्थापना गरिरहेछौँ। यस्तै फेरि तपाईँको मनोसामाजिक जस्तै एउटा सुस्थ मनस्थिति भन्ने अर्को हुन्छ, त्यसलाई पनि हामीले पुनर्स्थापनाको लागि यही ललितपुरमा अपाङ्गता अथवा बौद्धिक अपाङ्गता अभिभावक समाज मार्फत उनीहरूलाई हामीले यसरी पुनर्स्थापना गरेका छौँ। पछिल्लो 4-5 वर्षभन्दा अगाडिको कुरा हेर्ने हो भने अहिले जुन डिसेबिलिटी मुभमेन्ट छ त्यसलाई नेपाल सरकारले एडजस्ट गर्ने कुराहरू मलाई लाग्छ राम्रोसँग सम्बोधन गरिरहेछ। हामीले जारी गरेका ऐनहरूमा शिक्षालाई चाहिँ अपाङ्गताको भएका व्यक्तिहरूलाई शिक्षा नेपाल सरकारले तोकेका विद्यालयहरूमा निःशुल्क दिन्छ। उहाँहरू पनि त्यो विषयमा जानकारी हुनुहोस्। हामीले एउटा लिस्टै निकालेका छौँ, यो विद्यालयमा अथवा सुस्थ मनस्थिति भएको अपाङ्गतालाई चाहिँ यो विद्यालयमा पढाउने, बाहिर विद्यार्थीहरूलाई यहाँ पढाउने भनेर हामीले 75 जिल्लामा
तर त्यो सुविधा त होचा पुड्काहरूले त पाउनु हुँदो रहेनछ नि त अहिले पनि,
होचा पुड्कालाई मात्रै भनेर सम्बोधन गर्ने कार्यक्रम मन्त्रालयको छैन है, छैन भन्दा हामीले दुईवटा संस्थालाई नियमित अनुदान दिन्छौँ, 64 सालदेखि उहाँको संस्थालाई दिइरहेछौँ र एउटा होचा पुड्का सङ्घ कञ्चनपुर भन्ने छ, उसलाई पनि हामी अनुदान दिइरहेछौँ।
सरकारकै छैन।
तालिम
यहाँहरूले अनुदान के का लागि दिनुभएको, कति दिनुभएको छ?
हामीले अनुदान कसरी दिन्छौँ भन्ने कुरा गर्दा तपाईँलाई व्यावसायिक सिप र जनचेतनाको सन्दर्भमा हामीले अनुदान दिने गर्छौँ। उहाँले चाहिँ नाटकहरू गर्नुहुन्छ, मञ्चन गर्नुहुन्छ। हाम्रो कञ्चनपुरको होचा पुड्का सङ्घ छ, उसले चाहिँ तालिम प्रदान गर्ने उद्देश्यले हामीले अनुदान दिन्छौँ। उसलाई चाहिँ हामीले यस वर्ष 1 लाख दिएका छौँ कि जस्तो लाग्छ, उहाँहरूलाई अहिले 3 लाख दिएका छौँ।
हस्, धन्यवाद यहाँलाई। टिका दाहाल हुनुहुन्छ, उहाँ अपाङ्ग महासङ्घको महासचिव। टिकाजी, यो ऐन र नियमावलीमा यो अपाङ्गता भएका व्यक्तिका लागि भौतिक संरचना पनि अपाङ्ग मैत्री हुनुपर्छ भनेर पनि भनिएको छ, तर त्यो हेर्दा त धेरै कार्यान्वयन भएको छैन सरकारी अफिसहरूमा पनि, त्यस्तै गरी अस्पतालहरूमा पनि। त्यसको अवस्था चाहिँ के छ अहिले?
हामीले सबैको सवालमा काम गर्ने हो र त्यहाँ होचापुड्का भएका व्यक्तिहरू पनि मेम्बर हुनुहुन्छ र हामी सँगसँगै काम गर्नुहुन्छ। र शिक्षाकै कुरा गर्नुपर्दाखेरि जुन सबैका लागि शिक्षा भन्यो एउटा राज्य सरकारले चाहिँ 2015सम्म गरेको थियो र त्यो अझै पनि त्यसलाई एक्सटेन्ड गरेर अगाडि बढाइरहेछ। त्यो कुरा हेर्दाखेरि पनि अपाङ्गताभित्र पनि वास्तवमा होचापुड्का भएका व्यक्तिहरूले चाहिँ पढ्न नपाएको हामीले साँच्चै देख्न सक्छौँ। र त्यसमा अलिकति कहिलेकाहीँ धेरै अलि योग्य व्यक्ति भनौँ न, पढेर अलि एजुकेटेड व्यक्ति खोज्नु पर्यो भने दुई चारजना बाहेक हामीलाई गाह्रो पनि हुन्छ त्यो पाउनको लागि। र पढ्ने ठाउँमा जाँदाखेरि पनि टोइलेटहरूको कुराहरू गरिरहेछौँ, चुकुलको कुरा गरिरहेछौँ, तर त्यो डेस्क बेन्चहरू पनि अपाङ्गता मैत्री छैन। नेपाल सरकारले अहिले एउटा निर्देशिका बनाइसकेको छ र त्यो निर्देशिकाले के भनेको छ भने सुपर मार्केटहरू, सार्वजनिक स्थानहरू, हरेक कुराहरू हुनुपर्छ र सबै खालको अपाङ्गतालाई समेटिने भनेको युनिभर्सल डिजाइनमा हुनुपर्छ, यो विश्वव्यापी मान्यता अनुरूपको हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिलाई हुने बित्तिकै त्यो सबै मान्छेलाई हुन्छ, त्यो अपाङ्गतालाई मात्रै हुने हुँदैन। युनिभर्सल डिजाइन र त्यो मान्यता भनेको कुरा चाहिँ त्यसरी चाहिँ लागू भइसकेको छ। तर त्यसलाई चाहिँ साँच्चै भन्नुपर्दा व्यवहारमा त्यो कार्यान्वयनमा ल्याउन चाहिँ अझै पनि धेरै समस्याहरू छ र अन्य क्षेत्रले कार्यान्वयन गर्न समस्या त छँदैछ, नेपाल सरकारले बनाएका संरचनाहरू पनि अपाङ्गता मैत्री हुने कुरामा अझै पनि हामीले दिनानुदिन त्यहाँ गएर यो यस्तो भयो, यहाँ यो हुनुपर्थ्यो भनिराख्दाखेरि पनि धेरै कमी कमजोरी हुनुहरू छन्। यद्यपि धेरै गर्न सुरुवातहरू पनि भएको छन्। लोकसेवामा कस्तो छ भने जसले सक्छ, जो अगाडि बढ्न सक्छ, जसले अधिकार लिन सक्छ त्यसले मात्रै अपाङ्गताभित्र पनि त्यो 5% कम्पिटिसन गर्न सक्ने भयो। अब होचापुड्का त्यो अपाङ्गता भनेको छ, त्यो भित्र फेरि महिलालाई कति भन्ने छैन, होचापुड्का दृष्टिविहीन अरू भन्ने छैन।
उहाँहरूलाई त्यो आरक्षण छैन। हजुर,
अहिलेसम्म हेर्दा शारीरिक अपाङ्गता र दृष्टिविहीनहरूले चाहिँ त्यो सेवा सुविधा लिन सकेको देखिन्छ। त्योभित्र पनि महिला, बहिरा, होचापुड्का अन्य अपाङ्गताहरूको चाहिँ एक्सेसै देखिँदैन कि, त्यसलाई पनि नसोची रिभाइज नगरी चाहिँ हुँदैन।
हस्, धन्यवाद यहाँलाई। हामीसँग अधिवक्ता तेजकुमारी तिवारीजी हुनुहुन्छ। तेजकुमारीजी, यो हामीले हेर्दाखेरि उहाँहरू शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुन्न, तर उहाँहरूले अरू व्यक्तिले गर्ने सरहको काम गर्न उहाँहरूलाई कठिनाइ छ। कतिपय अवस्थामा हेर्दाखेरि चाहिँ उहाँहरूको अधिकारको पनि हनन भएको छ नि। उजुरीमा आउँछन् कि आउँदैनन्, कस्तो समस्या छ?
एउटा कुरा त अधिकार हनन भयो भनेर जान सक्ने अवस्थामा पनि कतिपय अपाङ्गहरूको सहज पहुँच छैन। सम्पत्ति नपाएका कुराहरू कति छन् होइन, हाम्रा चाहिँ महिलाहरूमा हिंसा भएका कुराहरू चाहिँ कति छन्। हामीमा त अब यो अपाङ्गहरूमा त धेरै चाहिँ अब रेप केसका कुराहरू पनि यहाँले कति न्युजमा सुन्नुहुन्छ होइन। बौद्धिक अपाङ्गता भएका त्यहाँ महिलाहरू हुनुहुन्छ, उहाँ कति बेला कसले गर्यो भनेर भन्नु पनि सक्नुहुन्न नि।
त्यस्तो केसहरू आउँछन् कि आउँदैनन्?
त्यस्तो आउँछन्, धेरै आएको छ त्योहरूलाई।
अब चाहिँ के गर्नुपर्छ, कसले के गर्नुपर्छ उहाँहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि?
एउटा त नेपालमा भएका कानुनहरू चाहिँ कार्यान्वयन हुनु पर्यो होइन, त्यो चाहिँ प्रभावकारी कार्यान्वयन हुनु पर्यो। केही पनि भएको छैन भनेर हामीले भनेनौँ होइन, हाम्रो नेपाल सरकारको प्रतिनिधिले भनिसक्नु भएन, हामीले केही पाएका छौँ, तर तलसम्म कसले पायो त होइन, कसले पाउन सकेन भनेर त्यो अधिकारलाई चाहिँ तलसम्म एउटा हेर्ने चाहिँ संयन्त्र बन्नु पर्यो।
नमस्कार, म शारदा प्रसाद धिताल हुँ। र मैले चाहिँ आज के लागिरहेको छ भने नेपाल सरकारको तर्फबाट 2 लाख रुपियाँ 1 लाख रुपियाँको बजेट विनियोजन हुन्छ। त्यो 1 लाख रुपियाँ बजेट उहाँहरू कहाँ चाहिँ मतलब उहाँहरू जस्तो संस्थाले कसरी प्रयोग गर्ने, कहाँ छ अफिस कसरी राख्ने, अनि को त्यहाँ जागिर खान जाने, के काम गर्ने, असाध्यै विडम्बनापूर्ण कुरा देखिरहेको छु मैले यो।
राज्यले के गर्नुपर्छ यो समस्याको समाधान गर्ने? यहाँको केही सुझाव छ, यहाँको केही प्रश्न छ भने म राख्छु।
जसरी अघि उहाँहरूले होटल रेस्टुरेन्टमा धेरै काम गर्नुभयो भनेको छ, हामीले उहाँहरूलाई सकेसम्म कसरी कुन बाटो जाउँ भनेर भनेका छौँ भने लोकनाथजीले बार बार भन्नुभएको छ, सुन्दरजीले भन्नुभएको छ, हामी होचा पुर्खाहरू बस्नको लागि सामूहिक घर बनोस्, राज्यले त्यसको लागि जग्गा दिनु पर्यो। यदि राज्यले लिजमा दिन्छ भने हामी बनाइदिन्छौँ, सङ्घ संस्था खोज्छौँ हामीले। राज्यले त्यति पनि गर्न सकिरहेको छैन। उहाँहरू भिरकुटी मण्डपमा बस्नुभएको छ, भिरकुटी मण्डपमा बस्ने ठाउँ पनि दिएको छैन। उहाँहरू 5000 रुपियाँ भाडा तिरिरहनु भएको छ, त्यो कर उहाँहरूले कसरी कहाँबाट ल्याएर तिर्ने, यो समस्या देखाएको छु। दोस्रो कुरो, होचापुरका साथी जति हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा राखेर हामीले चाहिँ ट्रेनिङ गराउनु पर्यो। या मैले उहाँहरूलाई भनेको छु, ठमेल जस्तो विकसित ठाउँमा जहाँ अन्तर्राष्ट्रिय टुरिस्टहरू आउँछन् त्यहाँ चाहिँ एउटा राम्रो रेस्टुरेन्ट खोलिदिने, उहाँहरूलाई गीत गाउनुहुन्छ उहाँहरूले नै, सर्भिस गर्नुहुन्छ उहाँहरूले नै, त्यसको इन्कम उहाँहरूलाई नै हुनु पर्यो, किन त्यो बाहिर जाने? अनि उहाँहरू त यसै बलियो हुँदै जानुहुन्छ।
राज्यले हामीलाई मात्रै जमिन दियोस्, घर बनाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। र पीडित होचापुड्का व्यक्ति जसले जागिरी पनि पाएको छैन, जसको बस्ने बास पनि छैन, जसले कुनै शिक्षा पाएको पनि छैन, त्यस्ता पीडित राज्य देशभरिबाट खोजेर तिनीहरूलाई राखेर तिनीहरूलाई सम्वर्धन संरक्षण गर्न पाऊँ। हामी राज्यसँग मात्रै जग्गा मागेका छौँ, जग्गा दिनुहोस्।
हस्, धन्यवाद यहाँलाई। सुन्दरीजी, यो अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना र सञ्चार सेवा निर्देशिका 2069 पनि छ, तर त्यो भित्र के छ भन्दा महानगरभित्र चाहिँ सार्वजनिक शौचालयमा एउटा अपाङ्ग मैत्री, त्यसपछि होचा पुड्का मैत्री शौचालय बनाउनु पर्ने, त्यस्तै गरी अस्पतालहरूमा ती लगायतका धेरै कुराहरू लेखिएका छन्। त्यो कार्यान्वयन भएको छ कि छैन यहाँहरूले के अनुभव गर्नुभएको छ?
त्यो कार्यान्वयन त भइसकेको छैन, तर हामी त्यसमा हिँडिरहेको हुन्छौँ होइन, अनि भइरहेको हुन्छ। एउटा कुरो मैले महासङ्घमा आफैले जहाँ चेक गरेको टोइलेटमा पनि त्यो हुँदो रहेछ। एउटा कुरो चाहिँ मैले आफैले भोगेँ, मैले जतिखेर पनि चेक गर्न त्यो भाइले बोला बोलाइ, म भृकुटी मण्डपमै हुने, बोला बोलाइ दिदी तपाईँ यहाँ आउनु भन्दाखेरि अहिले म मेरो लागि त्यो टोइलेट मैत्री छैन। त्यतिखेर नाप्या त हो, तर सामानहरू त्यो ठुलो हुँदो रहेछ कि मैले आफैले भोगेको कुरा म अहिले तर त्यो टोइलेट जानै सक्दिनँ, म आफैले भन्न किन भन्दा म होचो भएकै कारणले रहेछ भन्ने मलाई अनुभव भयो। त्यतिखेर मैले धारो त्यो म बसेर कसरी गर्ने भनेर सबै कुराहरू नापेको थियो, तर त्यो अलि सामान अलि ठुलो हुँदो रहेछ, अग्लै हुँदो रहेछ। अनि त्यो महासङ्घमा अहिले टोइलेट बनाएको छ, टोइलेट टोइलेटमा मैले नापे हो, तर हुँदो रहेछ।
कहाँको कुरा गर्नुभयो यो चाहिँ? अपाङ्ग महासङ्घकै टोइलेट पनि अपाङ्ग मैत्री होचापुड्का मैत्री छैन भने
होइन यस्तो हो कि म्याडम, त्यो हो तर मैले नापेकै हो, त्यो सामान चाहिँ अग्लो हुँदो रहेछ।
हजुर तपाईँहरूको त्यो छ भने अरू सरकारी निकायका टोइलेटहरू, सार्वजनिक टोइलेटहरूको अवस्था चाहिँ अपाङ्ग मैत्री छैन
छैन छैन। त्यो अब महिला मन्त्रालयमा पहिला जाँदाखेरि महिला सर म टोइलेट जान्छु भनेर सरलाई सोधेँ, अनि ल जाऊ त्यहाँ जानुहोस् भन्नुभयो। अनि गएको, खोइ मेरो लागि मैत्री खोइ भनेर भने, अनि उहाँले पछि ए चुकुल हाल्नु पर्ने रहेछ, सुन्दरी आएछिन् पो थाहा भयो भन्नुभयो सरले होइन। भयो समस्या।
भनेको अहिले पनि अपाङ्ग मैत्री, त्यसमा पनि होचा पुड्काको अधिकारका लागि काम गर्छ भन्ने महिला मन्त्रालयमा।
त्यो यस्तो महासङ्घमा अर्थको मैले अनुभव अन्त त धेरै गरेको छैन, तर महासङ्घमा म आफै नापेको हो कि मैले।
अनि सार्वजनिक बसहरूमा के छ?
सार्वजनिक बसहरू त झन् अब कहाँ हुनु, दिदीले त चढ्नलाई त अब तान्ने खलासीलाई लौ न तानिदेऊ न भाइ भन्ने नि, अब आफूले नसकेपछि भन्न परेको।
चढ्नलाई चाहिँ के गर्नु छ यहाँले?
हिजो म चेक राख्न जाँदाखेरिमा यता छैन, अनि भएपछि ए बहिनी म कसरी आउने त्यहाँनिर भने, तपाईँ यो टेबल एकछिन बस्नु न, यहाँ मेचमा बस्नु त भनेर भने, यो मेच मेरो लागि सम्भव छ भनेर भने, ए दिदी ल तपाईँ त उभिनु पर्ने भयो भनेर म कति बेर उभिएको हिजो। अब त्यो छैन नि काहीँ पनि, तर देखिन्छ सानो समाज सानो देखिन्छ, हामीसँग छैन, बस्न सक्ने वातावरण मिल्दैन,
अनि अब यो अपाङ्ग मैत्री धारा पनि हुँदैन होला, धारा खोल्न नसक्ने समस्या पनि
धारा नि हुँदैन। म इन्डिया जाँदाखेरि म टोइलेटमा थुनिएको अनुभव मैसँग आधा घन्टा म टोइलेटमा बसेँ मैसँग छ।
कसरी थुनिनु भएको?
अनि म टोइलेटभित्र पसेको बेला यतापट्टिबाट बाहिरपट्टिबाट ढोका लाउँदाखेरि छिथरिङ्ग भयो, बाहिर मैले माथि मैले भेट्दिनँ त बाहिरपट्टिबाट मान्छेले नखोलिकन हुँदैन। अनि कतिखेर मान्छे आउला र म कि मरे मरे ल जेसुकै होस् भनेर धारोमा बसिरहेँ, अब खेलेर क्या पानी, अब त्यो त हुन्छ नि। अनि त्यही भएर अहिले म धेरै जस्तो होटेल रेस्टुरेन्टहरूमा म टोइलेट जान्न, पहिला नहेरिकन कि साथी लिएर जाने हो। म तपाईँसँग या सरकारसँग म सङ्घर्ष गर्नलाई म घचघच्याउनु ढोका गइरहेँ भने पो सरकारले मलाई दिन्छ, मैले घचघच्याइनँ भने दिँदैन, दिन्छ?
तर कार्यान्वयन त भएको छैन नि त।
कार्यान्वयन गराउन त त्यही त सरकारमा बस्ने ठुला निकायमा बस्ने मान्छेहरूले गरिदिनु पऱ्यो नि, त्यो त मैले मात्रै सक्छु त। मैले गरेर हुनेसम्म थियो भने त अपाङ्ग मैत्री सबैतिर बनाउँथेँ। अस्पतालको बेडहरू होचापुड्काको लागि मात्रै हुन्छ त, शारीरिक अपाङ्ग खुट्टामा समस्या हुनेहरूको लागि नि त त्यो बेड अग्लो छ, त्यहाँ कसरी उक्लिन्छ? हामीले त यस्तो माग्ने हो, तर मागेको ठाउँमा दिने मान्छेले त्यहाँनिर कन्जुस गरेपछि कसरी हुन्छ त?
अन्त्यमा दिपाजी, यो पारिवारिक जीवनमै समस्या छ, अर्को चाहिँ समाजमै, अघि हाम्रो सुन्दरजीले भन्नुभयो समाजमा पनि समस्या छ। अहिले पनि कुनै पनि सार्वजनिक यातायात पनि उहाँहरूले प्रयोग गर्न सक्नुहुन्न, त्यसै गरी टोइलेट जान नसक्ने समस्या उहाँले भोग्नु भएको छ। अब यहाँ चाहिँ एउटा समाजमा चिनिएको कलाकार, यहाँहरूले यो समस्यालाई परिवर्तन गर्नका लागि के गर्न सक्नुहुन्छ? यहाँले
अब उहाँहरूले त्यो समस्या लिएर आउनु पर्यो, होइन?
ल्याउनै परेन नि, यहाँले थाहा पाइसक्नु भएको छ नि यो समस्या त।
होइन, मैले भन्न खोजेको चाहिँ लिएर आएपछि न घचघचाउन सजिलो हुन्छ। यहाँ विषय धेरैवटा छ, दाइले अहिले भनिसक्नु भयो धेरैवटा बेसमा।
यहाँहरू त राजनीतिक व्यक्तित्वहरूलाई हरेक दिन टिका टिप्पणी गरेर यहाँहरू टेलिसिरियल बनाउनुहुन्छ, तर उहाँहरूको समस्या समाधान गर्नका लागि यहाँहरूले किन टेलिसिरियल बनाउनुहुन्न?
अब यो सिरियलमा चाहिँ कस्तो हुन्छ भने, सिरियलकै कुरा जोडिहाल्नुभयो, सिरियलमा चाहिँ यस्तो खालको उहाँहरूलाई म कहिले पनि असक्षम ठान्दिनँ, जहिले पनि सक्षम ठान्छु। र कुरा उठाउँदाखेरि होचा पुड्कालाई यसो गर्नुपर्छ म भन्दिनँ, मान्छेलाई गर्नुपर्छ, मानिस हो हामी, म त्यसरी बुझ्छु। र जहाँ पनि कुरा उठाउँदाखेरि हामीले त आमालाई त मैले भोक लाग्यो भनेर भनिनँ भने भात खान दिनुहुन्न भनेपछि कराउन पुगेको छैन, त्यो कराइमा अलिकति दम छैन, मलाई चाहिँ त्यस्तो लागिरहेछ। र मेरो सिरियलबाट म कराउँछु, मैले धेरैचोटि मेरो सिरियलहरूमा देखाइ पनि रहेको छु।
तपाईँले कहाँबाट कराइदिने त? अब
यस्तो हामीले त्यही देखाएकै त्यस्तै थियौँ कि होचा पुड्कालाई खेलाएर त्यस्तै खालको गिज्याउने खालको थियो, त्यो मान्छेलाई गएर ट्यापमा हिर्काइन्छ, त्यो मान्छेले हिर्काएपछि अनि त्यहाँ भन्छ तैँले कसलाई हिर्काएको, किन हिर्काएको भनेर सोद्धाखेरि तैँले किन गिज्याइस्, म मान्छे होइन, भन्ने खालको कुराहरू हामीले देखाएका छौँ।
अन्त्यमा सुदीप पाठकजी, अब यहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? यो होचापुड्काको समस्या चाहिँ एउटा मानव अधिकारको मुद्दालाई राज्यले कसरी उत्तरदायी बनाउन सक्छ, यहाँको के पहल हुन्छ?
सरकारले जति प्रतिबद्धता जाहेर गरेका छन् यो धेरै बहस भइसक्यो। प्रतिबद्धता अपाङ्ग मैत्री बाटो बन्नु पर्यो। त्यही बबरमहलको बाटो, त्यही भक्तपुरको बाटो, हामीले देखेको बाटो, ज्ञानेश्वरको बाटो कहाँ छ त अपाङ्ग मैत्री? सरकारले के प्रतिबद्धता गरेका छ? मन्त्रालय नयाँ भवन जुन बन्छ सरकारी, त्यो अपाङ्ग मैत्री हुनु पर्यो, कहाँ छ? विद्यालय अपाङ्ग मैत्री हुनु पर्यो, कहाँ कहाँ छ? कहीँ एक दुई ठाउँमा आछ अहिले। अस्पताल अपाङ्ग मैत्री हुनु पर्यो, बाटो हिँड्नेदेखि लिएर एक्सिस। उहाँले अब नाम लेखाउन काउन्टरमा जानु होला कुनै अस्पतालमा, काउन्टर कुन हाइटमा छ? यस्ता समाजमा हामी मानिस, दिपाजीले यही कुरा उठाउनुभयो, मानवाधिकारको आँखामा सबै मानिस हो। राज्यको सोच हुनु पर्यो, प्लान हुनु पर्यो, त्यसलाई हामीले कार्यान्वयन गर्नु पर्यो। उहाँहरू होचापुड्का जानुभयो र काउन्टरमा चाहिँ पुर्जी काट्नुभयो वीर अस्पतालमा भने कसरी काट्ने? त्यसैले अस्पतालमा के गरेका छौँ? यति मात्रै होइन, अहिले रेस्टुरेन्टको कुरा आयो, होटलमा के छ? नेपाल अधिराज्यभरिको होटललाई सोच्नु कन्सेप्ट। त्यसैले हामीले जे कानुनमा व्यवस्था गरेका छौँ त्यसको सुरुवात मात्रै सरकारले गैर सरकारी पक्षले गरिदिए। गैर सरकारी पक्षले पनि गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ। तपाईँले बनाउने होटल, तपाईँले बनाउने रेस्टुरेन्ट, तपाईँले बनाउने भवनमा एक्सेस हुनु पर्यो। नगरपालिकाले बनाउने शौचालयहरूमा त्यो प्रकारको एक्सेस हुनु पर्यो। राष्ट्रिय मानवाधिकार आयोगको जुन 5 वर्षीय आफ्नो एक्सन प्लान छ, त्यो अन्तर्गत हामीले अपाङ्गता सम्बन्धी विषयमा कसरी काम गर्ने भन्ने कुराको जुन प्रस्ताव राखेका छौँ त्यसलाई हामी लिएर अगाडि बढ्छौँ। म अहिले नेपालको जुन वर्तमान संविधान छ यसले चाहिँ नेपाली जनताको मौलिक हकमै, अब त हाम्रो संविधानमा यति मौलिक हकको व्यवस्था छ, खाद्य अधिकार, स्वास्थ्य अधिकार, रोजगारीको अधिकार, यति अधिकार हामीले अहिले प्राप्त गरेका छौँ 2072मा। त्यसलाई मान्ने हो भने त डाक्टर साहब पनि हुनुहुन्छ, मलाई लागिरहेछ दिमागमा हरेक नेपाली जो जन्मिन्छ, जन्मिन साथ उसलाई एउटा हेल्थ कार्ड दिनु पर्यो। एउटै हेल्थ कार्डमा नागरिकता जस्तो, त्यसले उसले जीवनभर चाहिँ उपचार गरिरहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरूको लागि शिक्षा, स्वास्थ्य, अब आउँछ रोजगारी। हाम्रो ग्रेजुएट गर्ने भाइहरू जो होचापुड्का हुनुहुन्छ उनीहरू लोकसेवामा जाने, अधिकृत बन्ने, त्यसको व्यवस्था कसरी गर्ने? अपाङ्गताको जुन कोटा छ अहिले 7 प्रकारको पर्नुहुन्छ, त्यसमध्ये उहाँहरूको लागि विशेष अवसर कसरी सिर्जना गर्ने? यो कार्यलाई चाहिँ व्यवस्थित गर्न सकियो भने अब के हुन्छ, एउटा शक्ति प्राप्त हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा होचा पुड्का महिलाको अवस्था, समस्या र राज्यको जिम्मेवारीका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अभिनेत्री दिपाश्री निरौला, त्यसैगरी होचा पुड्का महिला सङ्घका सुन्दरी मिश्र र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा अधिकारकर्मी हुनुहुन्छ, होचा पुड्का भएकै कारण समाजमा विभेद खेपिरहनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिला खबरमा पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।